आदरणीय दर्शकवृन्द नमस्कार, म मोहन प्रसाद मैनाली। आजको माउन्टेन संवादमा यहाँलाई स्वागत छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन यति बेला ललितपुरको गोदावरीमा जारी छ। नीति महाधिवेशन समेत भनेर चिनिने विधान महाधिवेशनमा नेकपा एमालेको केन्द्रीय समिति संरचना परिवर्तनदेखि लिएर पदाधिकारीको 70 वर्ष उमेर हद र नेतृत्वको 2 वर्ष कार्यकालको समय सीमा हटाउने सम्मको प्रस्ताव यो विधान महाधिवेशनमा गरिएको छ। यिनै विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा महाधिवेशन प्रतिनिधि परिषद सदस्य चिरञ्जीवी पौडेल उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मोहनजी, नमस्कार।
अहिले यहाँको विधान महाधिवेशन चलिरहेछ, जारी छ, के हुँदैछ त्यहाँ?
अब विशेष गरी हाम्रो दोस्रो विधान महाधिवेशन यही भदौको 20, 21 र 22 गते सम्पन्न हुँदैछ। त्यसै अन्तर्गत 20 गते हाम्रो विधान महाधिवेशनको उद्घाटन सत्र सम्पन्न भयो। उद्घाटन सत्रमा सबै पत्रकारहरू राखेर अध्यक्षज्यूले उद्घाटन मन्तव्य राख्नुभयो। उद्घाटन मन्तव्यपछि पत्रकारहरूलाई हल छोड्नको लागि आग्रह गर्नुभयो र त्यसपछि आफ्नो राजनीतिक प्रतिवेदन अध्यक्षज्यूले पेश गर्नुभयो। 20 गतेको कार्यक्रममा अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, महासचिवले सङ्गठनात्मक प्रतिवेदन पेश गर्नुभयो, उपाध्यक्ष कमरेड विष्णु पौडेलले विधानमाथि हाम्रो जुन पुरानो चाहिँ विधान बनेको थियो विधानमाथि संशोधन प्रस्ताव पेश गर्नुभयो र हाम्रो सल्लाहकार परिषद अध्यक्ष अमृत कुमार बोहराले सल्लाहकार परिषदसँग सम्बन्धित प्रतिवेदन पेश गर्नुभयो र 20 गते हाम्रा यी चारवटा प्रतिवेदनहरू पेश भएका छन् र 21 गते हाम्रा अरू प्रतिवेदनहरू, हाम्रा विभिन्न आयोगहरूका प्रतिवेदनहरू पेश गर्ने कार्यक्रम अन्तर्गत ती पनि पेश भएका छन्। त्यस अन्तर्गत निर्वाचन आयोगको प्रतिवेदन कमरेड विजय सुब्बाले पेश गर्नुभएको छ। अनुशासन आयोगको प्रतिवेदन कमरेड केशव बडालले पेश गर्नुभएको छ। लेखा आयोगको प्रतिवेदन कमरेड पुष्प कडेलले पेश गर्नुभएको छ र हाम्रा सबै प्रतिवेदनहरू पेश भएका छन्। सबै प्रतिवेदनहरू पेश भइसकेपछि ग्रुप विभाजन सम्पन्न भएको छ र 10वटा ग्रुपमा हाम्रो ग्रुप विभाजन भएको छ। 10वटा ग्रुपमध्ये 7वटा भूगोल अन्तर्गतका 7वटा प्रदेशलाई 7वटा विभाग गरिएको छ। जनवर्गीय सङ्गठन उपत्यका विशेष लगायतको अर्को भूगोल छ अनि केन्द्रीय सल्लाहकार परिषदसँग सम्बन्धित अर्को क्षेत्र तोकिएको छ र केन्द्रीय सदस्यहरूसँग सम्बन्धित अर्को क्षेत्र तोकिएर 10वटा क्षेत्र बनाएर ग्रुप विभाजनको डिस्कसनहरू सम्पन्न गर्ने कामहरू भइरहेको छ र अहिले ग्रुप डिस्कसनको कामहरू अगाडि बढिरहेको अवस्था छ।
प्रस्ताव भएका जुन प्रतिवेदनहरू छन् त्यसमा सुझावहरू के आइरहेछन्, विषयवस्तु के छ त्यसमा?
हजुर, अहिले यतिखेरसम्म सुझावहरू दिने क्रम जारी छ। स्वाभाविक रूपमा त्यसमा सुझावहरूको सन्दर्भमा राजनीतिक प्रतिवेदन अध्यक्षज्यूले पेश गर्नुभएको छ, जुन 98 पृष्ठको राजनीतिक प्रतिवेदनहरू छ। राजनीतिक प्रतिवेदनमा कतिपय छुटेका कुराको सन्दर्भमा प्रतिनिधि कमरेडहरूले आफ्नो मन्तव्यहरू राखिरहनु भएको छ। त्यस्तै सङ्गठनात्मक संरचनासँग सम्बन्धित सङ्गठनात्मक भावी योजनासँग सम्बन्धित महासचिवले पेश गरेको जुन प्रतिवेदन छ त्यसको सन्दर्भमा पनि विभिन्न महासचिवले छुटाउनु भएका कुराहरूको सन्दर्भमा प्रतिनिधि कमरेडहरू आफ्नो कुराहरू राखिरहनु भएको छ। र विधान संशोधनको सन्दर्भमा पनि जुन पुरानो विधान थियो विधान संशोधनको सन्दर्भमा पनि हाम्रा प्रतिनिधि कमरेडहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ।
जुन प्रतिनिधिहरूले सुझाव दिइरहनु भएको छ त्यो सुझाव अध्यक्षज्यूको राजनीतिक प्रतिवेदनमा समावेश हुन्छ कि अध्यक्षले प्रस्ताव गर्नुभएको प्रतिवेदनलाई ताली ठोकेर यहाँहरू फर्किनुहुन्छ?
होइन, स्वाभाविक रूपमा अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन भनिसकेपछि गएको हाम्रो दशौं महाधिवेशन जुन सौरामा चाहिँ सम्पन्न भएको थियो, दशौं महाधिवेशन सम्पन्न भएको आज 4 वर्ष समाप्त भइसकेको छ। त्यो 4 वर्षको बीचमा अध्यक्ष कमरेडले आफ्नो राजनीतिक प्रतिवेदन मार्फत विभिन्न कुराहरू ल्याउनु भएको छ। त्यसमा विभिन्न राष्ट्रिय परिस्थितिको बारेमा चाहिँ उल्लेख गरिएको हुन्छ, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा उल्लेख गरिएको हुन्छ, विभिन्न किसिमको कालखण्डमा कम्युनिस्ट आन्दोलनहरू कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा उल्लेख गरिएको छ। त्यसो भएको हुनाले अध्यक्ष कमिटीले जे चाहिँ प्रतिवेदन चाहिँ पेश गर्नुभएको छ, त्यो पेश गरेको प्रतिवेदनमा प्रतिनिधिहरूले त्यहाँ कतिपय छुटेका कुराहरू, आफूलाई लागेको कुराहरू राख्नुहुन्छ र त्यो राखेको कुरा साँच्चै नै त्यसमा समावेश गर्नुपर्ने अवस्था सिर्जना भयो भने परिमार्जन भएर हाम्रो अहिले पेश गरेको प्रतिवेदन, राजनीतिक प्रतिवेदन पुनः छाप्ने काम हुन्छ। सम्पूर्ण चाहिँ अहिले त्यहाँ किनभने केन्द्रीय सदस्यहरूले पनि आफ्नो मत राख्नु भएको छैन। केन्द्रीय सदस्य जस्ट अगाडि बसेन, विधान महाधिवेशनको जस्ट अगाडि केन्द्रीय कमिटी बसेन। त्यसो भएको हुनाले प्रदेश कमिटीका सदस्य कमरेडहरू, महाधिवेशन प्रतिनिधि परिषदका सदस्य कमरेडहरू, जिल्लाका पनि चाहिँ अध्यक्ष कमरेडहरू नै चाहिँ प्रतिनिधि भएर आउनुभएको छ। उहाँहरूले आफ्ना कुराहरू निश्चित रूपमा राख्ने क्रम पनि जारी छ, राखिरहनु भएको छ र आवश्यक सुझावहरूलाई समावेश गरेर परिमार्जन गरेर राजनीतिक प्रतिवेदनलाई ठोस रूप दिने कामहरू गरिन्छ।
अध्यक्षको राजनैतिक प्रस्तावमा, प्रतिवेदनमा का मुख्य अन्तर्वस्तु चाहिँ के छन् त त्यसमा?
अनि अध्यक्षज्यूको राजनीतिक प्रतिवेदनमा त विशेष गरी समसामयिक विषयवस्तुको सन्दर्भमा विश्लेषण गरिन्छ, राष्ट्रिय परिस्थितिको राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा विश्लेषण गरिन्छ, अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति कसरी गइरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गरिएको हुन्छ, विभिन्न दलहरूलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा चाहिँ राखिरहेको हुन्छ। अहिले विभिन्न दलहरूलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा विशेष गरी अध्यक्ष कमलले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले पटक पटक राज्य सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गरेको, 15 सालमा पनि नेपाली कङ्ग्रेसको नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको, त्यसलाई चाहिँ 1.5 वर्ष 2 वर्षभन्दा बढी चलाउन नसकेको, 48 सालमा पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको, त्यसपछि 51 सालभन्दा बढी जान नसकेको, 56 सालमा पनि कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनेको, फेरि त्यसले पनि 59 सालमा त एक किसिमबाट भन्दाखेरि दरबारलाई चाहिँ बुझाउन पर्ने अवस्था जस्तो सिर्जना भएको अवस्थामा नेपाली कङ्ग्रेसबाट पनि यो मुलुक अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। नेपाली कङ्ग्रेसको यथास्थिति किसिमबाटै चलेको छ भनेर छोटो विश्लेषण गर्नुभएको छ। सम्भवतः त्यो अलिकति छोटो मलाई पनि लाग्छ, किनभने अब एलायन्स गभर्मेन्ट भएको हुनाले पनि त्यसलाई विस्तृत रूपमा अध्यक्ष गर्न नजानुभएको कि भन्ने लाग्छ, तर ठोस कुराहरू चाहिँ अध्यक्ष कमलले राख्नुभएको छ। त्यसरी त माओवादीको सन्दर्भमा त माओवादी विशेष गरी ढुलमुले नीतिबाट चलिरहेको छ र विशेष गरी भ्रम सिर्जना गर्ने कुराबाट अगाडि बढेको छ। अब यो भइहाल्छ भन्ने कुरा किसिमको कुरा गर्छ, वास्तविक रूपमा त्यस्तो कुराहरू भइहाल्ने अवस्था छैन। यसरी आफ्नो ढुलमुले नीतिले गर्दा माओवादी चाहिँ लगभग विघटनको दिशातर्फ अगाडि बढिरहेको छ भन्ने कुराहरू राजनीतिक प्रतिवेदनमा ल्याउनु भएको छ। अरू राप्रपाहरू अहिले राजतन्त्र फर्काउन सकिन्छ कि भनेर लाग्ने कुराहरू गरिरहेको छ र यिनीहरूको त्यो दिवा सपना हो र यो पानीको फोका जस्तै फुटेर यो के जाने कुरा हो, यो गइहाल्छ भन्नुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा यो पपुलिस्ट को काम गर्ने एउटा राजनीतिक दल हो, यसको कुनै राजनीतिक भविष्य छैन र यसको के हो त सिद्धान्त भन्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा क्लियर रूपमा अगाडि आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा मधेसवादी दल चाहिँ सङ्कीर्ण विचारधाराबाट अगाडि बढिरहेका छन् र यिनले क्षेत्रीय राजनीति मात्रै गर्न खोजेको हुनाले मधेसवादी दलको पनि कुनै भूमिका छैन भनेर साना दलहरूको सन्दर्भमा पनि कुरा गर्नुभएको छ। विशेष गरी अलिकति ठुलो प्रभाव पार्ने दलको सन्दर्भमा यसरी चाहिँ राजनीतिक प्रतिवेदनमा आफ्नो कुरा प्रश्न राख्नु भएको छ।
उपाध्यक्ष विष्णु पौडेलले को प्रतिवेदनमा के छ? शङ्कर पोखरेल महासचिव उहाँले राख्नुभएको प्रतिवेदनमा के छ?
उपाध्यक्ष कमरेडले विधान संशोधनसँग सम्बन्धित प्रस्ताव राख्नुभएको छ। विधान संशोधन प्रस्तावमा सम्भवतः 54वटा बुँदामा उहाँले विधान संशोधनको प्रस्ताव राख्नुभएको छ। विधान संशोधनको प्रस्तावमा यहाँभन्दा अगाडि दशौं महाधिवेशनले हामीलाई चाहिँ क्लियर गरेको के थियो, केन्द्रीय कमिटी 301 जनाको हुने र पदाधिकारी 19 सदस्यीय पदाधिकारी हुने, 45 सदस्य स्थायी कमिटी हुने भनेर जुन किसिमको पहिला हाम्रो महाधिवेशनले निर्णय गरेको थियो, दशौं महाधिवेशनले, त्यो बेलाको विधान महाधिवेशनले त्यो विधानमा फैसला गरेको थियो। त्यसलाई अलिकति साइज घटाउनु पर्छ, किनभने अलिकति ठुलो संरचना भयो। 301 जनाको केन्द्रीय कमिटीहरू बनाउँदाखेरि अब मनोनितको प्रतिशत पनि राख्नु पर्यो, कम्तीमा 10% मनोनित राख्नु पर्यो र अन्य पार्टीबाट आएकालाई पनि समेट्ने गरी अलिकति प्रतिशत छुट्याउनु पर्यो भनेर त्यसरी गर्दाखेरि अहिले हामीसँग 355 जनाको केन्द्रीय कमिटी छ। त्यो 355 जनाको कमिटीलाई व्यवस्थित रूपमा काममा लगाउनको लागि अलिकति अप्ठ्यारो परिरहेको अवस्थामा अब हामीले त्यसलाई अलिकति सङ्ख्या घटाएर 251 जनाको केन्द्रीय कमिटी बनाउनु पर्छ भनेर जुन केन्द्रीय गएको केन्द्रीय सचिवालयको मिटिङले, स्थायी कमिटीको मिटिङले जुन निर्णय गरेको छ त्यसै अनुसारको प्रस्ताव त्यो 301लाई घटाएर 251मा केन्द्रीय कमिटी झार्ने र 19 सदस्यीय पदाधिकारीलाई पनि घटाएर 15 सदस्यीय पदाधिकारीमा ल्याउने भनेर त्यसरी प्रस्ताव गर्नुभएको छ।
अब केन्द्रीय समितिको संरचना परिवर्तन हुँदैछ।
केन्द्रीय सदस्यमा केही घट्दैछ, यो त्यो किसिमको विधान संशोधन उपाध्यक्ष कंवर विष्णु पौडेलले ल्याउनु भएको छ।
महासचिवको प्रतिवेदनमा के के छ त्यसमा? नयाँ कुरा के छ?
महासचिवको प्रतिवेदनमा विशेष गरी नयाँ कुरा भन्दाखेरि महासचिवको प्रतिवेदन पनि सङ्गठनसँग सम्बन्धित सङ्गठनात्मक प्रतिवेदन आउने हो। त्यसमा सङ्गठनात्मक प्रतिवेदनमा हाम्रो कुल सदस्य सङ्ख्या कति हो, कुल सदस्य सङ्ख्या भनेको पार्टी सदस्य सङ्ख्या 6,62,000 समथिङ छ, त्यो 6,63,000को नजिक छ, तर 62,000को के अरे हाराहारीमा छ त्यो सङ्ख्या चाहिँ आयो। त्यसलाई प्रदेश वाइज यो चाहिँ प्रदेशमा यति सङ्गठित सदस्य छ भनेर चाहिँ किटान गर्नुभएको छ। यसमा पुरुषको सङ्ख्या यति र महिलाको सङ्ख्या यति छ भनेर नि चाहिँ किटान गर्नुभएको छ। र के अरे महासचिवले हाम्रा कतिवटा चाहिँ सम्मेलनहरू भए त नि यो बिचमा भनेर त्यो क्लियर रूपमा ल्याउनु भएको छ। विशेष गरी जिल्ला सम्मेलन र प्रदेश स्तरका सम्मेलनहरू सम्पूर्ण समाप्त भएका छन्। 90% भन्दा बढी स्थानीय तहका, 95% भन्दा बढी स्थानीय तहका सम्मेलनहरू सम्पन्न भएका छन् र 50% भन्दा बढी वडाका सम्मेलनहरू सम्पन्न भएका छन्। र आगामी दिनमा जाँदाखेरि विशेष गरी अब मिसन 84लाई भेट्नको निमित्त वडा केन्द्रित कार्यक्रमहरू गर्नुपर्छ भनेर त्यो किसिमको ल्याउनु भएको छ। डिटेलमा हाम्रो यो बिचमा कति कमिटी छन्, कति चाहिँ सङ्गठित भएका छन् भन्दा अहिले हाम्रो कमिटेड सङ्ख्या चाहिँ हाम्रो पार्टीले के भन्छ भन्दा सबै पार्टी सदस्यहरूलाई कुनै न कुनै कमिटीमा गोलबन्द गर भनेर भन्छ। तर पनि हाम्रो के देखियो महासचिवले ल्याएको प्रतिवेदनमा के देखिरहेको छ भन्दा 6,62,000 समथिङ हाम्रा पार्टी सदस्य देखियो, तर 4.5 लाखको हाराहारीमा मात्रै सङ्गठित भएको देखियो। विभिन्न तहमा वडाबाट माथिसम्म आइपुग्दाखेरि 4.5 लाख सदस्य चाहिँ हाम्रो सङ्गठित भएको देखियो। यो हिसाबले गर्दा लगभग भनौँ न, यो हिसाबले गर्दा 1.5 लाखभन्दा अलिकति माथि, 4.5 र 6.62मा अलि 2 लाख जति नै भयो। तर महासचिवले प्रष्ट रूपमा 1.5 लाखभन्दा अलिकति माथि हाम्रा चाहिँ अझै पनि पार्टी सदस्यहरूलाई सङ्गठित गर्न सकिएको छैन र अरू पार्टीबाट ल्याएको, अरू पार्टीबाट प्रवेश गर्नुभएका सदस्यहरू जुन छ तिनलाई पनि व्यवस्थित रूपमा यो कमिटेड गर्ने कुरा एउटा चुनौती रूपमा देखिरहेको छ र यसलाई बिस्तारै हामीले कसरी चाहिँ सल्भ गरेर कसरी चाहिँ सबैलाई चाहिँ कमिटीमा जिम्मेवारी लिएर जाने भन्ने कुराहरू हामीले चाहिँ सोध्दैछौँ भनेर सङ्गठनको सन्दर्भमा राखिएको चाहिँ प्रस्ताव, राखिने प्रस्ताव भएको हुनाले त्यसलाई सङ्गठनात्मक प्रतिवेदन भनेर भनिन्छ। र आगामी दिनमा विशेष गरी वडा केन्द्रित कार्यक्रमहरूलाई बढी फोकस गर्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ महासचिवको प्रतिवेदनमा ल्याउनु भएको छ।
पार्टीको सदस्य सङ्ख्या पनि घटेको देखियो नि, 10 लाख पनि छन् भनेर भन्दैछन् अहिले, तर यहाँ त घटेको कुरा गर्नुभयो, थोरै देखाउनु भयो।
अनि पार्टी सदस्यता
सङ्गठित त अझै 4 लाखको हाराहारीमा ल्याउनु भयो।
होइन, तपाईँको चाहिँ सङ्गठित होइन, पार्टी कमिटेड भएका मान्छेहरू पार्टीको कमिटीमा भएका 4.5 लाख भने मैले, तर पार्टी सङ्गठित सदस्य 6,62,000 समथिङ छ, 63,000 पुगेको छैन। 6,62,000 भनेको यहाँभन्दा अगाडि पाँचौँ महाधिवेशनमा हाम्रा सङ्गठित सदस्य 5 लाख थियो, 5 लाखबाट 6,62,000 के अरे पुगेको छ र त्यसलाई पार्टीले जति चाहिँ पुर्याउने भनेको थियो, अझै तपाईँले भने जस्तो अझै अगाडि लाने भनेको थियो, त्यो तपाईँको चाहिँ अझै सूक्ष्म रूपमा काम गर्न पार्टीले नसकेर होला। अब सङ्गठित सदस्य पनि सबैलाई दिने कुरा भएन। त्यसो भएको हुनाले यहाँभन्दा अगाडि हाम्रो कमिटीमा आबद्ध हुनेलाई सङ्गठित सदस्य दिइहाल्ने स्थिति थियो भने अब के आएको छ पार्टी के विष्णु कंवरको प्रतिवेदनमा भने अब दुई किसिमका सदस्यहरू हुनेछन् भनिएको छ। एउटा साधारण सदस्य, त्यसलाई सदस्य भनिएको छ, र अर्को सङ्गठित सदस्य भनेर साधारण सदस्यबाट पार भएपछि त्यसलाई एक किसिमको परीक्षणकाल जस्तो भनौँ, एक किसिमको त्यसलाई अलिकति मेच्योर बनाएपछि अनि त्यसलाई सङ्गठित सदस्य दिने गरी दुई किसिमको नीति आएको छ। र हामीले आफ्नो टार्गेट भेट्न नसके पनि दशौँ महाधिवेशन र यो अब अहिलेको विधान महाधिवेशनको बिच 78 साल र अहिलेसम्मको बिचमा लगभग हामीले 1.5 लाखभन्दा बढी सङ्गठित सदस्यहरू थप गरेका छौँ।
यहाँको विधानमा प्रस्ताव गरे अनुसार वरिष्ठ उपाध्यक्षको पद हटाइएको छ अनि 6 जना उपाध्यक्ष रहेकोमा त्यसलाई पनि घटाएर 3 बनाएको छ। यो पुष्टि कसरी गर्नुहुन्छ?
होइन, अब यस्तो छ, अब केन्द्रीय के पदाधिकारी जसलाई हामीले सचिवालय भनिन्छ, पदाधिकारी र स्थायी कमिटीबाट ल्याउनु भएको प्रस्ताव हो। पहिला सबै अहिले पनि मैले भने अलिकति ठुलो किसिमको संरचना हुँदाखेरि कामलाई अलि व्यवस्थित रूपमा अगाडि लान गाह्रो भएको हुनाले अहिले चाहिँ 7 उपाध्यक्षलाई 3मा झार्ने, वरिष्ठ उपाध्यक्षको पद खाली गर्ने र 5 सचिवको ठाउँमा 7 सचिवमा लाने गरी चाहिँ प्रस्ताव गरिएको छ। त्यसमा अलिकति अध्यक्ष कंवरको भूमिकालाई पहिलाको भन्दा अलिक दायरा विस्तृत पनि गरिएको छ। विधान संशोधनमा अध्यक्ष कंवरको दायरालाई के विस्तृत गरिएको छ भन्दा अहिले मैले भने हामीसँग अध्यक्ष, महासचिव का अनि त्यसपछि उपाध्यक्षका प्रतिवेदन त भइहाले, अरू आयोग छन् हामीसँग 4वटा आयोगहरू छन्। एउटालाई सल्लाहकार परिषद भनियो अमृत कंवरको नेतृत्वमा भएकोलाई, अरू 3टा आयोग भयो। अब यसमा अध्यक्षता यसका प्रमुखहरूले गर्नुहुन्थ्यो पहिला भने अबदेखि अब यो विधान पारित भएसँगै त्यसको अध्यक्षता पनि अध्यक्ष कंवरले नै गर्ने र त्यसको अध्यक्षले राजनीतिक प्रतिवेदन मात्रै चाहिँ पेश गर्न पाउने गरी तपाईँको चाहिँ अलिकति अध्यक्षलाई अझै पावरफुल बनाइएको छ। उपाध्यक्षको पद चाहिँ अब यो उपाध्यक्षहरू सबै उपाध्यक्ष हो, त्यसो भएको हुनाले यसलाई किन चाहिँ एउटा छुट्टै वरिष्ठ गर्ने भनेर त्यो उपाध्यक्षको पद चाहिँ हटाउने प्रस्ताव गरेको छ।
अनिको अध्यक्षको चाहिँ व्यक्तिवादी हाबी हुनुभयो। अध्यक्ष मन पर्यो भने उपाध्यक्ष राख्ने, नयाँ पद सिर्जना गरेर राख्ने, वरिष्ठ उपाध्यक्ष राख्ने, मन परेन भने हटाइदिने।
अध्यक्ष अब त्यो भन्दा पनि अब अहिले अध्यक्षले नै गर्नुभएको भन्दा पनि त्यसमा यो कुराको सन्दर्भमा अब सम्पूर्ण जस अब जसको भागीदार भनेको यो हाम्रो पदाधिकारी जसलाई सचिवालय भनिन्छ, हाम्रो 19 सदस्यीय पदाधिकारी हो अहिलेसम्म। 19 सदस्यीय पदाधिकारीमा टोपबहादुर रायमाझी कमरेड निलम्बनमा हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँ निलम्बनमा हुनुहुन्छ। अरू सबै पदाधिकारीले पास गर्नुभएको कुरा हो। र स्थायी कमिटीमा पुग्ने बेलामा चाहिँ स्थायी कमिटीको सन्दर्भमा यसलाई भन्दा पनि अर्को विषयवस्तुलाई जोडेर 3जना, विशेष गरी 2जना कमरेडहरूले असहमति पनि लेख्नुभएको छ। सुरेन्द्र पाण्डे कमरेड र युवराज गेवाली कमरेडले असहमति पनि लेख्नुभएको छ। त्यसो भएको हुनाले यो अध्यक्षको मात्रै भन्दा पनि सिङ्गो हाम्रो पदाधिकारी र स्थायी कमिटीले गरेको चाहिँ प्रस्ताव भएको हुनाले अब यसलाई सामान्यतया दायरा अलिकति ठुलै हो, पदाधिकारीको सङ्ख्या पनि ठुलै हो, केन्द्रीय कमिटीको सङ्ख्या पनि ठुलै हो भने म पनि एउटा चाहिँ तपाईँको चाहिँ अब केन्द्रीय सदस्यमा जानको लागि व्यापक प्रयास गरिरहेकै मान्छे हो म। किनभने प्रदेश कमिटीमा सचिवालयसम्म म पुगिसकेँ, हिजोको विद्यार्थी नेता हो म, महासचिवसम्म प्रतिस्पर्धा गर्नको निमित्त उत्रिएको मान्छे हो म, युनिभर्सिटीको त अध्यक्ष हो, सङ्गठनको अध्यक्ष हो, युनिभर्सिटी क्याम्पस किर्तिपुरको, विश्वविद्यालय क्याम्पस किर्तिपुरको हो। त्यसो भएको हुनाले हामीहरू त्यसको निमित्त जानको लागि प्रयासरत हुँदाहुँदै पनि दायरा सङ्ख्या घट्दाखेरि अलिकति टाइट हुन्छ होला भन्ने हुँदाहुँदै पनि यो सङ्ख्या घटाउने कुराको सन्दर्भमा हामी हाम्रो लेभलको मान्छेहरूको सहमति नै छ। किनभने अलिकति अस्तव्यस्त ठुलो चाहिँ केन्द्रीय कमिटीको सङ्ख्याले गर्दा अलिक कामलाई व्यवस्थित गर्न कसलाई के जिम्मेवारी दिने त नि भनेर भन्दाखेरि तपाईँको एउटा निर्वाचन क्षेत्र एउटा सङ्घको निर्वाचन क्षेत्रभित्रका प्रदेशमा हाल्दा पनि केन्द्रीय सदस्यलाई कार्यविभाजनमा गाह्रो भएको हुनाले स्थानीय तहमा उसलाई इन्चार्ज बनाउनु पर्ने स्थिति छ, ठुलो सङ्ख्याहरू भएको हुनाले त्यसलाई अलिकति चाहिँ घटाउन खोज्नुभयो। र तपाईँको भनाइअनुसार चाहिँ अब मन लाउँदा अध्यक्षले राख्ने, मन नलाउँदा जुन चाहिँ छोड्ने जुन चाहिँ कुरा गर्नुभयो, यसमा अध्यक्षको मात्रै भन्दा पनि अहिले मैले भने यो सम्पूर्ण पदाधिकारी र स्थायी कमिटी मार्फत आएको प्रस्ताव हो, त्यसरी त्यसलाई चाहिँ बुझ्नु होला भन्ने लाग्छ।
केन्द्रीय सदस्यको प्रत्याशी हुनुहुँदो रहेछ, आशा गर्नुभएको रहेछ। अब केन्द्रीय समितिको सङ्ख्या चाहिँ घट्दैछ, अनि अरू नै होलान् धेरै, कसरी स्थान पाउनुहुन्छ त्यहाँ?
होइन, यस्तो
असन्तुष्टि त अब बढ्दै जाने देखियो नि त पार्टीमा त, ग्रुपिजम होला त्यसमा, आफू त्यहाँ पदमा पुग्न नपाएपछि।
होइन, पहिलो कुरो त यो विधान महाधिवेशन, यो तपाईँले अहिले पनि भन्नुभयो नीति महाधिवेशनसँग सम्बन्धित हो र यो विधान पारित भएसँगै यसलाई आगामी चाहिँ महाधिवेशनदेखि नीति अधिवेशन नै भन्ने भनेर भनिएको छ। अब महाधिवेशन प्रतिनिधि परिषदको मिटिङ त हुने भयो, जो महाधिवेशनमा प्रतिनिधि सिलेक्सन छ, नयाँ महाधिवेशनको लागि सिलेक्सन हुन्छ, उहाँहरूको महाधिवेशन प्रतिनिधि परिषदहरूको चाहिँ बैठक चाहिँ बस्ने भयो, त्यसले नीति निर्माण गर्ने भएर नीति अधिवेशन भनेर भन्ने भनेर नयाँ प्रस्ताव गर्नुभएको छ उपाध्यक्षज्यूले, त्यस्तो छ। र अब हामी स्वाभाविक रूपमा त जनताको बहुदलीय जनवादले भन्ने कुरा नै के हो भन्दा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो। हाम्रो पार्टीमा हिजोदेखि नै प्रतिस्पर्धाबाट श्रेष्ठता के हासिल गर्दै आएको र हामी अझै विद्यार्थी राजनीतिको फाँटबाट आएको हुनाले यस्ता प्रतिस्पर्धालाई त स्वाभाविक नै लिन्छौँ। र सहज रूपमा तपाईँको चाहिँ अब भोलि अब अहिलेको प्रतिनिधिहरू आगामी विधान महाधिवेशनको आगामी राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हुँदैन। अब सम्भवतः मलाई लाग्छ यो विधान महाधिवेशनले सम्भवतः अर्को महाधिवेशनको मिति नतोके पनि तत्कालै महासचिवज्यूको अस्ति मात्रैको भनाइअनुसार के छ भने तत्कालै केन्द्रीय कमिटीको मिटिङ बस्ने र केन्द्रीय कमिटीबाट राष्ट्रिय महाधिवेशनको मिति तोकिनेछ। त्यो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएर आइसकेपछि स्वाभाविक रूपमा प्रतिस्पर्धामा गएर भए पनि अब तपाईँको चाहिँ प्रतिस्पर्धामा गएर भए पनि केन्द्रीय सदस्य आइन्छ भन्ने मलाई लाग्छ।
यो पार्टीमा जुन आलोचना गरिन्छ नि, आलोचना र फरक मत के हो, कसरी बुझ्छ पार्टीले?
होइन, यस्तो
पार्टीले भन्दा पनि अहिले यो जुन अधिवेशन भइरहेछ, विधान अधिवेशन, महाधिवेशन, यसमा कसरी बुझ्छ?
अब यस्तो छ तपाईँ कस्तो भन्दा एउटा त संस्थागत रूपमा त्यसलाई आफ्नो सचिवालय जुन पदाधिकारीमा आफ्नो प्रस्ताव राखियो, त्यसपछि त्यो स्थायी कमिटीमा राखियो। टाइम अभावको कारणबाट जुन हाम्रो केन्द्रीय कमिटीको मिटिङ यो विधान महाधिवेशन अगाडि डाक्न खोज्नु भएको थियो अध्यक्ष उहाँले, सम्भवतः 13 गतेदेखि केन्द्रीय कमिटीको मिटिङ डाक्ने बस्ने भनेर भन्नुभएको थियो। 14 गते उहाँ चीन भ्रमणमा जानुपर्ने भएको हुनाले त्यसलाई अहिले समय अभावको कारणबाट त्यसलाई राख्न सकिएन। एकैचोटि अब विधान महाधिवेशन पछि त्यसलाई राख्ने भन्ने कुरा महासचिवद्वारा त्यो जानकारीहरू प्राप्त भयो। अब फरक मत भनेको त्यसरी संस्थागत रूपमा आएको जुन चाहिँ मत हुन्छ, जुन प्रतिवेदनहरू हुन्छ, हाम्रो भनाइअनुसार जुन प्रतिवेदन हुन्छ त्यो प्रतिवेदनमा असहमति भएर राखिने जुन कुराहरू छ त्यसको अब त्यसको विरुद्धमा भनौँ, त्यसको ट्याकलमा आउने जुन चाहिँ अर्को चाहिँ भनाइ छ, त्यसको विपरीत आउने भनाइ, त्यसलाई फरक मत भनेर भन्ने गरिन्छ। त्यो मतसँग नमिल्ने गरी ल्याइएको मतहरू, त्यसमा केही कुराहरू, केही चाहिँ गम्भीर कुराहरू पनि हुनसक्छ, कुनै कुराहरू हुनसक्छ। जे भए पनि के अरे सम्बन्धित व्यक्तिले संस्थापन पक्षले पेश गरेको भन्दा फरक आउने जुन चिज हुन्छ त्यसलाई फरक मत भनेर बुझ्ने गरिन्छ।
अहिले देशभरबाट यहाँ प्रतिनिधिहरू आइरहनु भएको छ, समूह बनाएर छलफल पनि भइरहेको छ यहाँले भन्नुभयो, उहाँहरूबाट कस्तो सुझाव आइरहेको छ?
स्वाभाविक रूपमा त्यो सुझावको सन्दर्भमा हाम्रो यो कार्यक्रम चलिरहँदा पनि यस्तो सुझावहरू सम्पूर्ण सकिएको त छैन, सुझावकै क्रममै छ यो कार्यक्रमहरू चलिरहँदा पनि। र त्यो सुझावको सन्दर्भमा केही मिश्रित कुराहरू पनि आइरहेको छ। अब त्यो मिश्रित कुराहरू भनेको कुरा नै विशेष गरी के छ भन्दा केही प्रतिनिधिहरूले के भनिरहनु भएको छ भने यो विधान महाधिवेशनमा छलफल गर्नुभन्दा पनि केन्द्रीय कमिटीहरूमै छलफल गर्नुपर्ने विषयवस्तु हो। मलाई लाग्छ केन्द्रीय कमिटीबाटै टुङ्ग्याउनु पर्ने विषयवस्तु हो, स्थायी कमिटीबाटै टुङ्ग्याउनु पर्ने विषय हो। त्यो पार्टीको पदाधिकारी लेभलबाटै, जसलाई सचिवालय भनिन्छ, सचिवालय लेभलबाटै टुङ्ग्याउनु पर्ने विषय हो। तर पनि कतिपय प्रतिनिधिहरूले अब पूर्व उपाध्यक्ष कमरेड, पूर्व राष्ट्रपति कमरेडले म पार्टीमा सक्रिय हुन्छु भनेर भनिरहँदाखेरि त्यसमा त्यो सङ्गठित सदस्य रोक्न हुँदैन होला भन्ने मतहरू पनि त्यहाँ प्रतिनिधिहरूले राखिरहनु भएको छ। तपाईँले त्यही सोध्न खोज्नुभयो होला, त्यो कुराहरू चाहिँ प्रतिनिधि कमरेडहरूले राख्नुभएको छ।
कतिपय अवस्थामा या कसैले आफ्नो विचार राख्न खोज्दाखेरि त्यो राख्दै नदिएको भन्ने पनि कुरा आएको छ सञ्चार माध्यमहरूमा। के अरूको फरक मत चाहिँ सुन्नै नचाहेको हो नेतृत्वले?
होइन, त्यो यस्तो हो, त्यसको विषयवस्तुको सन्दर्भमा फरक मत दर्ज गराउनु भएको हाम्रो स्थायी कमिटी कमरेड कर्ण थापाले फरक मत प्रस्तुत गर्नुभएको, दर्ज गर्नुभएको हो। त्यो फरक मतको सन्दर्भमा पार्टीको सचिवालयको मिटिङ बस्दाखेरि 32 पृष्ठ लामो आफ्नो फरक मत पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय सचिव मार्फत उहाँले दर्ता गर्नुभएको हो। र त्यो सन्दर्भमा अध्यक्षले प्रष्ट रूपमा के भन्नुभएको छ भने कर्ण थापा कमरेडले जुन किसिमको फरक मत, कर्ण थापा कमरेडले जुन किसिमको फरक मत चाहिँ के अरे भनेर भन्नुभएको छ, त्यो खास भन्ने हो भने फरक मत पनि होइन त्यो। र अर्को कुरा चाहिँ मैले अस्ति मात्रै कर्ण थापा कमरेडले मसँग कुराकानी गर्छु भनिसकेपछि 3 घन्टा हामी दुईजना मात्रै बसेर, म र कर्ण थापा कमरेड बसेर उहाँले भन्न खोजेको विषयवस्तुको सन्दर्भमा सूक्ष्म रूपमा कुराकानी गरेका छौँ र लगभग चाहिँ उहाँ कन्भिन्स भए भन्ने किसिमबाटै सहमति भएर उहाँ उठ्नुभएको थियो। र फेरि पनि यो हलमा उहाँले आफ्नो मत राख्छु भनेर उहाँले जोडबड गरिरहनु भएको छ, राख्छु भनिरहनु भएको छ। उहाँले चाहिँ उठेर अध्यक्ष कमरेडले बोल्ने बेला, महासचिव कमरेडले बोल्ने बेलामा पनि उठिरहनु भयो। तपाईँको चाहिँ म बोल्छु, मेरो मतको सन्दर्भमा म कुरा राख्छु भनेर चाहिँ भन्नुभयो तपाईँको चाहिँ कर्ण थापा कमरेडले। तर अध्यक्षले के भन्नुभयो भने अस्ति 3 घन्टा कुरो भएको छ, तपाईँको खासै राख्न पनि त्यस्तो किसिमको फरक मत पनि देखिँदैन। त्यसो भएको हुनाले अरू प्रतिनिधिहरूसँग तपाईँले गएर जुन चाहिँ ग्रुप छन्, हाम्रो 10वटा ग्रुप छन्, त्यसमा चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र त्यहीँबाट के हो भनाइ भन्ने कुराहरू अब ग्रुप लिडरले यहाँ ल्याउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हलमा यो टाइम अभावको कारणबाट छुट्टै समय उपलब्ध गराउन सकिएन। कर्ण कमरेडले चाहिँ समय दिने बित्तिकै यहाँ धेरै प्रतिनिधिहरूले समय माग के अरे यहाँ धेरै प्रतिनिधिहरूले फेरि आफूले भनाइराख्न खोज्नु होला भन्दाखेरि प्रतिनिधि कमरेडहरूले पनि तपाईँको हात उठाएर हामी पनि राख्न चाहन्छौँ भनेर भनिसकेपछि ऊ तलबाट त्यस्तो आयो। त्यसो भएको हुनाले कर्ण कमरेड तपाईँले चाहिँ आफ्नै ग्रुपमा गएर कुरा राख्नुहोस् र त्यो कुरा चाहिँ नेतृत्व मार्फत यहाँ दर्ज गर्न आउनुहोस्, यहाँ भन्न लगाउनुहोस् भनेर तपाईँको छुट्टै समय चाहिँ कर्ण कमरेडले प्राप्त गर्नु भएन।
पार्टीलाई गतिशील बनाउनलाई देशको हरेक ठाउँमा हरेक कुना कुनामा पार्टीको विस्तार गर्नलाई, सङ्गठन बनाउनलाई त अहिले यही विधान महाधिवेशनमै सबै कुराको विचार मन्थन छलफल गर्नुपर्ने होइन र?
विधान महाधिवेशनमा त हामीले विधान महाधिवेशनमा छलफल गरेका छौँ।
त्यो किन नपाएको उनीहरूले बोल्न?
तपाईँले कति ख्याल पाउनुभएको छ, अहिले मैले भने हाम्रो पदाधिकारी हाम्रो चाहिँ सचिवालय र स्थायी कमिटीले गरेको चाहिँ जुन निर्णय हो, त्यो गरेको निर्णयको सन्दर्भमा जे चाहिँ तपाईँको प्रतिवेदनमा उल्लेख गर्ने भनेर चाहिँ के अरे निर्णय गर्यो। निर्णय गरिसकेपछि त्यसलाई हामीले प्रत्येक जिल्लामा पठायौँ। प्रत्येक जिल्लामा पठाएर तपाईँको चाहिँ प्रदेश वाइज, जिल्ला वाइज सबै ठाउँबाट तपाईँको चाहिँ सुझावहरू माग गरिएको छ। भदौ 10 गतेसम्मको टाइम दिनुभएको थियो महासचिव कङ्ग्रेस, भदौको 10 गतेसम्म तपाईँहरूले यहाँ पठाइदिनु होला भनेर। त्यसो भएको हुनाले जिल्ला जिल्लामा छलफल गरेर त्यो पारित गरेको चाहिँ विधानको सन्दर्भमा, माथिल्लो कमिटीले पारित गरेको विधानको सन्दर्भमा हामीले पहिलो तलसम्म चाहिँ लगेका छौँ, जिल्ला कमिटीसम्म लगेका छौँ, प्रदेश कमिटीसम्म लगेका छौँ। जिल्ला कमिटीले तल छलफल गराएको छ, सुझावहरू चाहिँ लिएको छ, प्रदेश कमिटीले छलफल गराएको छ, सुझावहरू लिएको छ, त्यसलाई केन्द्रीय कमिटीमा ल्याइएको छ।
र त्यसमा छलफलमा भाग नलिने कमरेडहरूले पनि आज ग्रुप विभाजन गरेर 10वटा ग्रुपहरू छ, 10वटा ग्रुपहरू छ। त्यसो भएको हुनाले त्यहाँ सबै कमरेड कसैलाई पनि चाहिँ के रोक्ने अवस्था छैन, कसैलाई पनि रोक्ने अवस्था छैन। सबै कमरेडहरूले छलफलमा भाग लिन पाउनुहुनेछ र आफ्ना मतहरू त्यहाँ राख्न पाउनुहुनेछ। उहाँहरूले राखिएको मतहरू हाम्रो टोली लिडर मार्फत हलमा पेश गरिनेछ। त्यसो भएको हुनाले विचारको मन्थनको सन्दर्भमा हाम्रो पार्टीले राम्रोसित तलसम्म सङ्गठित सदस्यसम्म लगेर तपाईँको एक किसिमको विचारको मन्थन चाहिँ गरेको छ। म त्यो कुरा जानकारी गराउन चाहन्छु।
कर्ण थापाको अघि कुरा गर्नुभयो यहाँले, उहाँले 3 घन्टासम्म अध्यक्षज्यूसँग बसेर कन्भिन्स भएर फर्किनुभयो भनेर भन्नुभएको छ। तर उहाँले 3 घन्टा अध्यक्षसँग बसेर कन्भिन्स हुनुभन्दा 10 मिनट त त्यो महाधिवेशनमा, विधान महाधिवेशनको स्थलमै बोल्न दिएको भए हुन्थ्यो होला नि त उहाँलाई।
3 घन्टा बसेर 3 घन्टा बसेर छलफल गरिएको कुरा अध्यक्ष मार्फत, पार्टी अध्यक्ष कर्ण केपी कर्ण मार्फत हलमा जानकारी गराउनु भएको कुरा हो र उहाँ लगभग कन्भिन्स भएको अवस्था हो भनेर भन्नुभएको कुरा हो।
त्यो लोकतन्त्र त देखिएन पार्टीमा।
र तपाईँले जे चाहिँ भन्नुभयो हलमा कर्ण कमरेडलाई अलिकति समय उहाँको प्रतिवेदनको सन्दर्भमा बोल्न दिएको भए राम्रै हुन्थ्यो भन्ने जुन कुरा हो, त्यो समय परिस्थिति र समयको अत्यन्तै ठुलो चापको कारणबाट र तल पनि अरू पनि बोल्न चाहनुहुन्छ होला भनेर भन्दाखेरि अरू प्रतिनिधिले पनि त्यहाँ हामी पनि बोल्न चाहन्छौँ भनेको कारणबाट समयको म्यानेज गर्न नसकेको कारणबाट उहाँलाई आफ्नो ग्रुपमा लगेर आफ्नो मत राख्नुहोस् भनेर चाहिँ भन्नुभएको हो भन्ने मैले चाहिँ बुझ्छु। र उहाँको बोलीमा निषेध गर्न खोजेको, पूर्ण रूपमा निषेध गरेर जान खोज्नुभएको अध्यक्ष कर्णले भन्ने चाहिँ मलाई लाग्दैन।
तर पनि कुरा जता घुमाए पनि उहाँलाई बोल्न नदिनु भनेको चाहिँ फरक मत नेतृत्वले सुन्न नचाहेकै हो भन्ने पनि अर्थ लाग्छ नि।
होइन, फरक मत त प्रतिनिधिबाट होइन, तपाईँको चाहिँ अहिलेको संस्थापन पक्षले ल्याएका जुन प्रतिवेदनको सन्दर्भ छ त्यो प्रतिवेदनको सन्दर्भमा ग्रुप लिडरहरू आउनुहुन्छ। ग्रुप लिडरहरूले जस्ताको तस्तै मञ्च हलमा प्रतिनिधिहरूको बिचमा चाहिँ पेश गर्नुपर्ने एउटा कुरा हुन्छ। दोस्रो कुरो अब कर्ण कमरेड आफै पनि तपाईँको चाहिँ टोली लिडर भएर आउन सक्नुहुन्छ। आउनुभयो भने त्यो उहाँको चाहिँ क्षेत्रमा उहाँलाई विश्वास गर्यो भने कर्ण कमरेड पनि आउनु नसक्ने भन्ने कुरा भएन। जुन चाहिँ अब लिडरहरू 10वटा लिडर त छानिन्छ हाम्रो प्रत्येक ग्रुपमा होइन, अब त्यहाँ को को लिडरहरू आउनुहुन्छ अहिलेसम्म पनि त्यो लिडरहरू छानिसक्नु भएको छैन, छानिँदै हुनुहुन्छ, छलफल क्रम जारी नै छ। त्यसो भएको हुनाले अब उहाँ आउनुभयो भने उहाँ मार्फत प्रस्तुत हुन्छ, उहाँ आउनु भएन भने अन्य जो लिडर हुनुहुन्छ उहाँहरू मार्फत पनि के अरे त्यहाँ पेस हुन्छ। त्यसो भएको हुनाले त्यो विचारलाई पूर्ण रूपमा निषेध गर्ने भन्ने चाहिँ होइन। हाम्रो पार्टीको स्वाभाविक रूपमा निषेध गर्नै मिल्दैन हाम्रो पार्टीले।
त्यो नेतृत्व कस्तो रणनीति हो क्या यो? फेरि छुट्टै व्यक्तिगत रूपमा कन्भिन्स गराउने तर स्थलमा चाहिँ महाधिवेशन स्थलमा चाहिँ बोल्न नदिने।
अब मैले भनिहालेँ, अब यसमा के छ भन्नु होला भने अब समयको भोलि सक्नुपर्ने कारणबाट पनि होला कर्ण कमरेडलाई बोल्न दिँदाखेरि अरू कमरेडहरू पनि बोल्नु होला, अब भनौँ उपाध्यक्ष कमरेडहरू पनि चाहिँ बोल्न चाहनु होला, सचिव कमरेडहरू पनि बोल्न चाहनु होला, स्थायी कमिटीको कमरेडहरू पनि बोल्न चाहनु होला। त्यो चाहिँ चाहँदाखेरि कतिसम्म लम्ब्याउने भन्ने किसिमको चाहिँ कुराले हो जस्तो लाग्छ। ग्रुपमा जानुहोस् भन्नुभएको अध्यक्ष कमरेडले, त्यसमा तपाईँको कुरा सुनिँदैन भन्नु भएन, तपाईँको कुरा ठिक छ, तपाईँको कुरा ग्रुप मार्फत आउनुहोस् भनेर चाहिँ त्यो किसिमबाट भन्नु, नसुनिने भन्ने किसिमबाट भन्नु भएन। ग्रुप मार्फत आफ्नो समूह मार्फत कुरा ल्याउनुहोस्, समूहमा प्रशस्तै मात्रामा राख्नुहोस्। कर्ण कमरेडले मात्रै होइन, अरू प्रतिनिधि कमरेडहरू पनि कुरा राख्नुहोस्, आफ्नो कुरा प्रष्ट प्रष्टी ग्रुपमा राख्नुहोस्। ग्रुपमा राखिसकेपछि ग्रुप लिडरले नै ल्याउनु हुनेछ, जे ल्याए पनि ग्रुप लिडर जो बन्नु होला तपाईँहरूमध्ये यो ऊ भन्ने रहेन, तपाईँहरू मार्फत ग्रुप लिडर जो हुनुहुन्छ ग्रुप लिडरले यहाँ पेस गर्नुहुनेछ भनेर त्यो किसिमबाट तपाईँको ग्रुपमा छोडिदिनु भयो उहाँले।
अहिले एमालेमा चर्चाको शिखरमा रहेको विषय पूर्व राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ।
हजुर,
उहाँको सदस्यता पहिला नवीकरण गरियो अनि फेरि खारेज गरियो। यो चाहिँ महाधिवेशनमा के रूपमा उठिरहेको छ?
अब
महाधिवेशनमा त यो कुरा उठाउन नपाइने भनेर रोकै लगाइसकेको छ, तर त्यहाँ जुन प्रतिनिधिहरू आइरहेका छन् देशभरबाट उहाँहरूले के भन्नुहुन्छ?
अब एउटा कुरा त के हो जस्तो लाग्छ भने पनि पूर्व उपराष्ट्रपतिज्यू हाम्रो पनि सम्मानित नेता, पार्टीको पनि पूर्व उपाध्यक्ष हुनुहुन्छ। पूर्व उपराष्ट्रपतिज्यू पार्टीमा नेतृत्व लिनको लागि, पार्टीमा काम गर्नको निमित्त यतिसम्म अगाडि बढ्ने उहाँको चाहिँ चाहना भइसकेपछि अध्यक्ष कमरेडसँग अलिकति सल्लाह गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ। अध्यक्षको भनाइअनुसार अब बाहिर कुरा राख्ने, मसँग भित्री रूपमा कुरा सल्लाह नगर्ने यो किसिमको कुरा भएको छ र यो किसिमको ग्याप छ भन्ने किसिमको कुराहरू अध्यक्ष कमरेडले गरिरहनु भएको छ। र अर्को कुरा हाम्रो के छ भन्नु होला भने राजकीय पदमा कोही व्यक्ति गइसकेपछि, पार्टीको तर्फबाट पनि कोही व्यक्तिहरू गइसकेपछि त्यसको सदस्यता खारेज हुने भन्ने विषयवस्तु हो। तर अब यहाँ पूर्व राष्ट्रपतिज्यूले अब के भनिरहनु भएको छ भने खारेज होइन, मेरो त्यो बेलामा अन्य भूमिकामा गएको हुनाले त्यो सदस्यता चाहिँ अब खारेज होइन, अब त्यत्तिकै छोडेर अर्को भूमिका गएको, पार्टीले चाहिँ अर्को भूमिका गएको हुनाले यसलाई अब त्यही बेलादेखि यो मेरो सङ्गठित सदस्य रिन्यू गराइदिनुपर्छ भनेर चाहिँ अनि अब सङ्गठन विभागबाट पनि त्यो सङ्गठन विभागले रिन्यू गराएको, यो कुरालाई सङ्गठन विभागले रिन्यू गराएको, पछि चाहिँ अध्यक्षले यो मिल्दैन भनेर चाहिँ भन्नुभयो। यो मिल्दैन भनेर भनिसकेपछि त्यो केन्द्रीय कमिटीमा नि एखरी त्यो सचिवालयमा नि भनेको कुरा हो, त्यो चाहिँ पदाधिकारी लेभलमा चाहिँ कार्यालय पदाधिकारी लेभलमा सचिवालय स्थायी कमिटीमा नि उहाँले भनेको कुरा हो। त्यसले गर्दा अलिकति चाहिँ ग्याप देखियो, त्यसले गर्दा अलिकति ग्याप देखियो र यसलाई विधान महाधिवेशनले भन्दा पनि विधान महाधिवेशनमा त स्वाभाविक रूपमा नीति बनाउने कुराको सन्दर्भको कुरा भइहाल्यो। यो तपाईँले अहिले पनि भनिसक्नुभयो, यसले त नीति बनाउँछ। हाम्रो राजनीतिक प्रतिवेदन के आउने, हाम्रो साङ्गठनिक प्रतिवेदन के आउने, हाम्रो विधान संशोधन प्रस्ताव के आउने, त्यही विधानको सन्दर्भमा हामी 11औं महाधिवेशनदेखि 12औं महाधिवेशनसम्म त्यसलाई टेकेर अगाडि जाने हो। नेतृत्व चाहिँ कसरी ल्याउने, यही चाहिँ विधान महाधिवेशनले हाम्रो विधानहरू टुङ्ग्याउने हो। राजनीतिक प्रतिवेदन के आउने, कुन राजनीतिक दललाई कसरी चाहिँ हेर्ने दृष्टिकोणको सन्दर्भदेखि राष्ट्रिय परिस्थितिलाई कसरी बुझ्ने, अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझ्ने, हाम्रा अहिले देखिएका सीमा विवादको सन्दर्भमा हामीले चाहिँ कसरी बुझ्ने, यी विषयवस्तुको सन्दर्भमा हामीले चाहिँ एउटा फाइन्डिङ गर्नुपर्छ। सङ्गठनात्मक प्रतिवेदनको सन्दर्भमा नि महासचिवले ल्याउनु भएको प्रतिवेदनमा पनि आगामी वर्षहरू आगामी दिनमा गर्ने कार्यक्रमको सन्दर्भमा अलिकति छोटा कार्यक्रमहरू नै प्रस्तुत गर्नुभएको छ महासचिवले। त्यसलाई अलिकति डिटेलमा जानुपर्छ। त्यो चाहिँ तपाईँको त्यो प्रतिवेदनमा सामान्य चाहिँ थोरै कुराहरू उल्लेख गरिदिँदाखेरि त्यसपछि 5 वर्षसम्मको पार्टी मोबिलिटीका कुराहरू हुन्छ। त्यसो भएको हुनाले त्यसमा अलिक डिटेलमा आउनुपर्छ। त्यो आउँछ, त्यो पनि फाइन्डिङ गर्दा होला। प्रतिनिधि कमरेडहरूले चाहिँ त्यहाँ कुराहरू राखिरहनु भएको छ, त्यसमा पनि संशोधनसहित त्यहाँ आउला। यी विषयवस्तुहरू यो महाधिवेशनले, हाम्रो विधान महाधिवेशनले टुङ्ग्याउने हो। र सङ्गठित सदस्यको सन्दर्भमा विशेष गरी केन्द्रीय कमिटीहरू, स्थायी कमिटीहरू, हाम्रो चाहिँ सचिवालय पदाधिकारीहरू लेभलले नै चाहिँ टुङ्ग्याउने विषय भएको हुनाले तपाईँको चाहिँ तिनै कमिटीहरूमा बढी बढजोड गर्दाखेरि हुन्छ भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा जहाँसम्म प्रतिनिधिहरूले राख्ने कुरा छ, हाम्रो पूर्व राष्ट्रपतिज्यूले, पूर्व उपाध्यक्ष विद्या कंवरले भन्नुभएको छ, मेरो सङ्गठित सदस्यको बारेमा प्रतिनिधि कमरेडहरूले बोलिदिनु पर्यो, त्यो कुरा प्रष्ट रूपमा भन्नुभएको छ। र त्यहाँ कतिपय चाहिँ अब प्रतिनिधि कमरेडहरूले त्यो विषयवस्तुको सन्दर्भमा पनि कुरा राख्नुभएको छ, नराख्नु भएको होइन, कुरा राख्नुभएको छ। त्यो चाहिँ विशेष गरी यो महाधिवेशनले टुङ्ग्याउन मिल्दैन, विधान महाधिवेशनले टुङ्ग्याउन मिल्दैन, त्यो केन्द्रीय कमिटीतिर नै जान के अरे पर्छ भन्ने भन्छु म त।
पार्टीले विधिवत रूपमा उहाँको विद्या भण्डारीको सङ्गठित सदस्य चाहिँ रिन्यू गरेको थियो, तर अध्यक्षज्यूको एकल निर्णयले त्यो उल्ट्याइयो भन्ने छ, यो चाहिँ सही हो नि?
होइन, अब दुई किसिमको कुरा भयो। मैले अहिले तपाईँले पनि मैले पनि भनिसकेँ, अब तपाईँले नै भन्नुभयो। यसमा एउटा कुरा के छ भन्दा राजकीय त्यस्ता किसिमका राजकीय पदमा जाँदा, राष्ट्रपति जस्ता राजकीय पदमा जाँदा कुनै पार्टीको सदस्य भएर जान मिल्दैन, त्यो सदस्यता त्यागेर जानुपर्छ। त्यसकारण त्यो के अरे विद्या कंवरको सदस्यता रहँदैन, त्यो उहाँले चाहिँ त्यागिसक्नु भएको छ भन्ने अध्यक्ष कंवरको विषयवस्तु त्यो भयो।
र सङ्गठन विभागले त के भन्यो भन्दा पुराना रेकर्डहरू सर हेऱ्यो, विद्या कंवर जानुभयो रिन्यू गरिदिने भनेर जानुभयो, विद्या कंवर गएपछि त्यसलाई चाहिँ रिन्यू भयो भने 2 वर्ष अगाडिको कुरा हो। महासचिवले नै भन्नुभयो, 1 वर्ष अगाडि त शङ्कर कमरेडले नै भन्नुभएको विषयवस्तु पनि हो, यो रिन्यू भएको छ भन्ने विषयवस्तु हो। तर आफ्नो आधिकारिक कमिटीमा पार्टीको केन्द्रीय कमिटी, पार्टीको स्थायी कमिटी, पार्टीको चाहिँ सचिवालय, यसमा अध्यक्ष कमिटी यो मिल्ने विषयवस्तु होइन। यो राजकीय पदमा जाँदा पूर्व राष्ट्रपति भइसकेको मान्छेहरू कुनै पार्टीको सङ्गठित सदस्य रहँदा रहँदै त्यहाँ जान मिल्दैन, यो खारेज हुन्छ, यो मिल्ने विषयवस्तु होइन भनेर भनिसकेपछि यो विषयवस्तुलाई अहिले चाहिँ यो छलफलको विषयवस्तु नबनाऊ भनेर अध्यक्ष कंवरले भनिसकेपछि अब सबै चाहिँ पदाधिकारी के अरे नेताहरू, स्थायी कमिटीका नेताहरू अब उठ्नुभएको छ र सङ्गठन विभाग प्रमुखले त अब त्यसैलाई कोड गरेर आफूले आफ्नो भनाइहरू राख्दाखेरि अब त्यो विषयवस्तुको सन्दर्भमा आत्मआलोचना गर्दछु भन्ने समेतका ओडहरू प्रयोग गर्नुभएको छ। त्यसो भएको हुनाले त्यसलाई अब अध्यक्ष कमरेडले यो मिल्दैन भनेर प्रष्टप्रष्ट यो छलफलको विषयवस्तु बन्दैन भनेर महाधिवेशनमा, विधान महाधिवेशनमा बन्दैन भन्नुभएको छ। सधैँको लागि बन्दैन भन्ने होइन, त्यो विषयवस्तुलाई अब बस्ने तत्कालै बस्ने केन्द्रीय कमिटीमा तपाईँको चाहिँ केन्द्रीय नेताहरूले यसलाई उठाउन सक्नुहुन्छ र तिनै कमिटी मार्फत यो सल्टाउने विषयवस्तु हो भन्ने लाग्छ।
उहाँले अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीले मन त मेरो एमालेमै छ भनेर भावनात्मक सन्देशसहितको चिठी पठाउनु भएको छ प्रतिनिधिहरूलाई। अब उहाँले एमालेमा राजनीति गर्न चाहिँ नपाउने हो, रोक लगाएकै हो।
होइन, उहाँले त प्रष्ट रूपमै भन्नुभएको छ नि, पार्टी सङ्गठित सदस्य रिन्यू गरिदिनुहोस्, म सङ्गठित सदस्य हुँ, म नेकपा एमालेमा क्रियाशील भएर काम गर्न चाहन्छु भनेर भनि नै रहनु भएको छ। विद्या कंवरले त भनि नै रहनु भएको छ, प्रतिनिधिलाई नै भनि नै रहनु भएको छ। हामीलाई शुभकामना सन्देश पनि, सफलताको शुभकामना सन्देश पनि व्यक्तिगत रूपमा एसएमएस गरेर पठाउनु भएकै छ, विधान महाधिवेशनको सफलताको लागि पठाउनु भएकै छ। तर विषयवस्तु के हो भने अलिकति यसमा विषयवस्तु बाजिरहेकै छ। प्रष्ट रूपमा के छ भने अध्यक्ष कंवरको बुझाइ के छ भने, विशेष गरी मलाई के लाग्छ भने अध्यक्ष कंवरको के छ होला भन्ने मलाई लाग्छ भने, अब पूर्व राष्ट्रपति जो सेनाको परमाधिपति हुन्छ, सेनाको परमाधिपति भएको व्यक्ति पार्टी राजनीतिमा सक्रिय गराउनु हुँदैन भन्ने कुरा प्रष्ट रूपमा अध्यक्ष कंवर क्लियर हुनुहुन्छ यो मामिलामा जस्तो मलाई लाग्छ। पूर्व राष्ट्रपतिहरूलाई पार्टीमा ल्याएर फर्काएर क्रियाशील गराउने नै होइन, उहाँ सम्मानित भएरै बस्ने विषयवस्तु हो। भोलि म भएछु भने पनि त्यही विषयवस्तु हो, अरू कुनै कमरेडहरू हुनुभएछ भने पनि त्यही विषयवस्तु हो, अरू पार्टीबाट पनि राष्ट्रपति कोही भएछन् र भोलि राजनीतिमा आउन खोजेछन् भने पनि हाम्रो पार्टीको चाहिँ मूल दृष्टिकोण यही नै हो भनेर अध्यक्ष कंवरले भन्न खोज्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले त्यसमा अलिकति विरोधाभास देखिन्छ।
उहाँको विषयले यो विधान महाधिवेशनमा प्रवेश चाहिँ पाएन।
उहाँको विषयले त अब समूहगत छलफलमा त केही कमरेडहरूले राखिरहनु भएकै छ, नराख्नु भएको होइन। समूहगत छलफलमा केही कमरेडहरूले, कतिपय कमरेडहरूले भनौँ, केही भन्दा नि कतिपय कमरेडहरूले विद्या कमरेडलाई अब नेकपा एमालेमा राजनीति गर्नबाट रोक्न हुँदैन भनेर आफ्नो मतहरू राखिरहनु भएको छ। अब यी कुराहरू भोलिको दिनमा अब टुङ्गिने विषयवस्तु जस्तो लाग्छ मलाई। यो विधान महाधिवेशनमा यो विषयवस्तु टुङ्गिँदैन, किनभने यो विधान महाधिवेशनमा यिनै प्रतिवेदनमाथि नै छलफल भएर यिनै प्रतिवेदन सुझावसहित पास हुने हो र हाम्रो त भोलि हाम्रो त अब सकिने आएछ, अब कार्यक्रम सकिने आएछ। अब यो ग्रुप डिस्कसन भएपछि ग्रुप लिडरहरूले पेस गर्नुहुन्छ, अध्यक्षले उठेको प्रश्नको जवाफ दिनुहुन्छ। अब प्रत्येक प्रतिवेदन पेस गर्ने कमरेडहरूले प्रतिनिधिहरूले उठाउनु भएको विषयवस्तुमा छोटो लामो आफ्नो भनाइहरू राख्नुहुन्छ, त्यसरी प्रतिवेदन पास गरिन्छ र प्रतिवेदनलाई पुनर्लेखन गरेर त्यो प्रतिवेदनहरू हाम्रा टुङ्ग्याउने काम गरिन्छ र यसले आगामी 5 वर्षको निमित्त हाम्रो मूल सिद्धान्तको रूपमा यी प्रतिवेदनले काम गर्छ र यिनैलाई टेकेर हामीले अरू आगामी महाधिवेशन 11औं महाधिवेशनदेखि 12औं महाधिवेशनसम्म हामी यसैलाई आधार मेरुदण्ड मानेर अगाडि बढ्छौँ र यो विधान महाधिवेशनमा विद्या कंवरको सदस्यतासँग सम्बन्धित विषयवस्तुहरू टुङ्गिँदैन।
अध्यक्षलाई मन नपरेको विषय भयो भने पाखा लगाइन्छ। यो विगतले कसरी देखाउँछ भने भीम रावलले चुनाव लड्छु भन्नुभएको थियो नि, तर उहाँको अवस्था अहिले कहाँ पुर्याइयो?
यस्तो छ, बुझेँ मैले।
उहाँ त अहिले हुनुहुन्न एमालेमा।
विधान अब भीम रावल कमरेडको सन्दर्भको कुरा र विद्या कमरेडको सन्दर्भको कुरा अझै मलाई फरक छ जस्तो लाग्छ। भीम रावल कमरेडको कुरा चाहिँ के हो भने गएको अधिवेशनमा, सौरा अधिवेशनमा म पनि प्रतिनिधि हुँ। हामी 2153 जना प्रतिनिधिहरू थियौँ र उहाँलाई उपाध्यक्षमा राख्नको निमित्त अध्यक्ष कमरेडले, केपी कमरेडले धेरै जोडबोड लाएर 3 दिन महाधिवेशन लम्ब्याउनु भएको छ। सौरामा 3 दिन महाधिवेशन लम्ब्याउनु भएको छ र उहाँले कुनै हालतमा म अध्यक्ष उठ्छु भनिसकेपछि अब के अरे हाम्रो पार्टीको सिद्धान्त स्वरूप पनि कसै कोही मान्छे उठ्छु भनिसकेपछि त्यसलाई वञ्चित गर्न मिल्दैन, उठ्न दिनुपर्छ। महाधिवेशनमा चाहे राष्ट्रिय महाधिवेशनको कुरा होस्, चाहे चाहिँ वडाका अधिवेशनको कुरा हुन्, चाहे जिल्लाका अधिवेशनको कुराहरू हुन्, दिनुपर्छ। भीमराव कमरेड चाहिँ त्यही अन्तर्गत चुनाव लड्नुभयो र 2153 प्रतिनिधिमध्ये उहाँले 223 भोट जस्तो लाग्छ मलाई, 223 भोट ल्याउनु भयो। अरू केपी कँवरले मतहरू ल्याउनु भयो। ल्याइसकेपछि उहाँ हाम्रो पदाधिकारीमा नोमिनेसन भएको सिस्टम के छ भने हाम्रो पार्टीमा केन्द्रीय कमिटीमा अटोमेटिक नोमिनेसन हुने छ हाम्रो, र केन्द्रीय कमिटीमा अटोमेटिक नोमिनेसन भयो। केन्द्रीय कमिटीमा पनि उहाँ पराजित हुनुभयो। उहाँ पराजित भएको जम्मा एक भोटले हो जस्तो लाग्छ मलाई, एक भोटले केन्द्रीय कमिटीमा पराजित हुनुभयो। पराजित भइसकेपछि हाम्रो पार्टीले तत्काल दिने अवस्था भनेको सल्लाहकार हो। जो पार्टीको केन्द्रीय कमिटीमा चाहिँ छिर्न सकेन, जो निवर्तमान केन्द्रीय कमिटीका नेताहरू हुनुहुन्छ तिनीहरूलाई हाम्रो पार्टीले व्यवस्था गर्ने भनेको सल्लाहकार हो। भीम कँवरले म सल्लाहकार हुने लेभलको मान्छे होइन, मलाई किन सल्लाहकारमा राखेको भनेर भन्नुहुन्छ। र सौरा अधिवेशनपछि कुनै पनि पार्टीका निर्णयहरू भीम कमरेडले मान्नु भएन, कुनै पनि कुराहरू मान्नु भएन। भीम कमरेडहरू आफ्नो किसिमबाट चल्दै चल्दै जानुभयो। चल्दै चल्दै जाँदाखेरि अन्ततगत्ता कस्तो अवस्थामा पुग्यो भने पार्टीका प्रत्येक कुराहरू काट्दै जाने, प्रत्येक कुराहरू काट्दै जाने होइन। अब पहिला संसदमा बोल्दा पनि उहाँ अब त्यही किसिमबाट चाहिँ बोल्नुहुन्थ्यो। पार्टीले रोस्टम घेराउको कुरा गर्यो, उहाँ चाहिँ गएर माइक समातेर बोलिदिनुहुन्थ्यो। अब त्यसो भएको हुनाले यस्तो यो किसिमको कुराहरूले भीम कमरेडले पनि आफ्नो एक किसिमको पार्टीको जुन चाहिँ तपाईँको चाहिँ सिद्धान्तमा बस्नुपर्ने हो त्यो किसिमको अलिकति उल्लङ्घन गर्नुभयो र उल्लङ्घन गरिसकेपछि अन्त्यमा पार्टीले कारबाही गर्ने विषयवस्तु बन्यो, कारबाही गर्नुभयो। त्योसँगै दुईजनालाई निलम्बन गरेको थियो 6 महिनाको लागि, बिन्दा कमरेड र उषाकिरण कमरेडलाई। उहाँहरूको निलम्बन फुकुवा पनि भयो, उहाँ विधान महाधिवेशनमा उहाँहरू समावेश पनि हुनुहुन्छ। तर भीम कमरेडको सन्दर्भमा तपाईँको चाहिँ कारवाही भएको हुनाले उहाँ चाहिँ समावेश हुनु भएन। यहाँभन्दा अघिल्लो प्रथम विधान महाधिवेशनमा पनि भीम कमरेड प्रतिनिधि हो। अब भीम कमरेडलाई प्रतिनिधि, म पनि प्रतिनिधि हो, भीम कमरेड पनि प्रतिनिधि हो, उहाँ लगायतका त्यो बेलाको उपाध्यक्षहरू प्रतिनिधि हुनुहुन्छ। अब सबैलाई सूचनाको आधारमा के अरे भाग लिन आउने, तर भीम कमरेडलाई चाहिँ छुट्टै तपाईँको चाहिँ छुट्टै निमन्त्रणा चाहियो भन्ने किसिमबाट तपाईँको उहाँ महाधिवेशनमा पनि विधान महाधिवेशन, प्रथम विधान महाधिवेशनमा उहाँ समावेश हुनु भएन। यसरी पार्टीका निर्णयहरू उहाँले उल्लङ्घन गर्दै गर्दै गएको हुनाले, उहाँले उल्लङ्घन गर्दा गर्दै गएको हुनाले भीम कँवरलाई के अरे समस्या परेको हो भन्ने मलाई लाग्छ।
अलिकति जनपक्षीय कुरा पनि गरौँ न।
हुन्छ,
अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकार छ,
हजुर,
प्रदेशमा पनि त्यही छ, काङ्ग्रेस र एमालेकै सरकार छ।
छ छ छ
तर चर्को रूपमा के आवाज उठिरहेको छ भने डेलिभरी भएन, जनतामा डेलिभरी भएन, सुशासन भएन। यस विषयमा यो विधान महाधिवेशनमा के कुरा उठेको छ?
होइन, विधान महाधिवेशनको सन्दर्भमा त आफ्नो कोणबाट प्रतिनिधि कमरेडहरूले डेलिभरी के अरे ढिला सुस्ती भएको कुरा त अब राख्नु भएको छ, नराख्नु भएको छैन। डेलिभरी अलिकति सुस्त भयो भन्ने कुराहरूको विषयवस्तुको सन्दर्भमा राख्नुभएकै छ। जनताको इच्छा आकाङ्क्षा चाहनाहरू पनि छ। अब यत्र यत्र ठुला पार्टीहरू मिलेर जुन किसिमबाट अगाडि बढ्नुपर्ने हो, जुन किसिमबाट देशको आमूल परिवर्तन हुनुपर्ने हो, त्यो किसिमबाट अगाडि बढेन कि भन्ने किसिमको जुन के अरे चिन्ताहरू व्यक्त गर्नुभएको छ त्यो स्वाभाविक लागिरहेको छ। तर पनि के छ भन्नु होला भने अहिले विशेष गरी केपी कमलको नेतृत्वमा सरकार बनिसकेपछि जुन किसिमको चाहिँ ढिला सुस्तीहरू थियो, काममा जुन किसिमका ढिला सुस्तीहरू थियो, विकासको कुरामा जुन किसिमका चाहिँ ढिला सुस्तीहरू थियो र विभिन्न ठाउँमा विभिन्न देशहरूमा आफ्नो चाहिँ देशको सन्दर्भमा राष्ट्रको तर्फबाट राख्नुपर्ने विषयवस्तुको सन्दर्भमा छ कुराकानी छ, त्यसको सन्दर्भमा पनि कुनै कमीहरू गर्नुभएको छैन। एउटा विकासको गति अलिकति चाहिँ विकासहरूले अलिकति चाहिँ गति लिइरहेको छ। आश गर्ने ठाउँहरू प्रशस्तै छ, तर पनि जति स्रोत र साधनको कमी आदि इत्यादि कारणबाट जति गर्नुपर्ने हो त्यति हुन सकेको छैन भन्ने किसिमको कुराहरू हाम्रो लेभलमा पनि छ। त्यो चाहिँ
नेपालको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस राणा शासनको विरुद्धमा लडेको, एमाले पनि त्यहीँदेखि आएको अगाडि बढेको पार्टी।
हजुर हजुर हजुर।
यी दुई ठुला दल मिलेर पनि देश बनाउन नसक्ने हो भने कसले बनाइदिन्छ त देश?
होइन, यी दुईटा दलहरूले अब बनाउनै नसकेको भन्ने विषयवस्तुको कुरा तपाईँको होइन। सबैभन्दा पहिलो कुरो त के हो भने शान्ति स्थापना गर्ने भन्ने विषयवस्तुको सन्दर्भमा जति अस्थिरताहरू देखिएको थियो, पहिला जति अस्थिरताहरू देखिएको थियो, ठुला राजनीतिक दलहरू मिलेर गइसकेपछि त्यो स्थिरता देखिने गरी स्थिरता अगाडि बढिरहेको छ। साना साना चाहिँ दलहरू, साना साना समूहहरूबाट पनि जुन अस्थिरता चाहिँ तपाईँको मचाउने कामहरू भइरहेको थियो त्यो कुरा सम्भव रहन्छ भन्ने कुराहरू देखिएको छ। विकास निर्माणको क्रममा पनि जुन किसिमको चाहिँ आलाटाल क्रिया आलटाल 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 क्रिया हुने गर्थ्यो, अब ठुलो दलमा विशेष गरी केपी कंवरको नेतृत्वमा सरकार भइसकेपछि तपाईँले पनि देख्नुभएको छ, यो तपाईँको चाहिँ सुरुङ मार्गको कुरा होस् अथवा चाहिँ मुगलिनबाट पोखराको कुरा होस् अथवा त्यो त फिनिसिङकै दिशातिर गइसक्यो। सुरुङ मार्ग पनि अब तुरुन्तै दसैँपछि नै तपाईँको चाहिँ चल्ने अवस्था छ। बुटवल नारायणगढको कुराको सन्दर्भमा पनि दाउन्नेमा अलिकति चाहिँ के अरे त्यो भिरालो बाटो भएको हुनाले अलिकति समस्याको विषयवस्तु छ, त्यो पनि फिनिसिङको चाहिँ अवस्थाहरूतिर अगाडि बढिरहेको छ। यसरी तपाईँको चाहिँ अब भूमिको सन्दर्भमा भन्नुहोस्, अब भारत सरकार मार्फत चीनसँग सहमति गरेर लिपुलेखको सन्दर्भमा जुन किसिमको बाटोहरू बनाउने कुरा थियो, हाम्रो देशको तर्फबाट प्रधानमन्त्रीले स्पष्ट रूपमा राष्ट्रिय के अरे संसदको कुरा संसदमा अथवा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाइनामा गएर तपाईँको चाहिँ चाइनाको राष्ट्रपतिसँग कुरा गर्नुभएको छ, अन्तर्राष्ट्रिय फोरममा उठाउनु भएको छ। यसरी स्पष्ट रूपमा स्थिरता देखिने गरी हाम्रो देशमा अस्थिरलाई हटाएर स्थिर गर्नेतिर गइरहेको छ। जनताको चाहना भनेको नै मलाई लाग्छ पहिला यिनै हुन्। तर मैले भने जति पनि जति हुन पर्ने हो, जुन लेभलमा जनताको आशा हो त्यो लेभलमा अझै हुन सकेको छैन र हामी नै हाम्रो तर्फबाट हुन सकेको छैन है भनेर आफ्नो ठाउँबाट भनिरहेका छौँ। प्रधानमन्त्रीलाई भेट्दा पनि हामीले अझै चाहिँ स्पिड चाहिँ लिनु पर्यो है, गतिले स्पिड लिनु पर्यो, जनताको चाहनाहरू अझै अनगिन्ती छ भनेर तपाईँको चाहिँ भन्ने कामहरू आफ्नो आफ्नो ठाउँमा हामीले पनि भनिरहेका छौँ। तपाईँले भने जस्तो सबै एकदम नै चाहिँ जनताका चाहना पुरा भए भन्ने होइन, तर एउटा नकारात्मक दिशाबाट सकारात्मकतर्फ जाने काम, लाने काम चाहिँ यो सरकारले गरेको छ भन्ने मलाई लाग्छ।
2084मा एकल बहुमतको रोडम्याप भनेर तयार पार्नु भएको छ यहाँहरूले।
हजुर
देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाको प्रभाव देशभर छ।
हजुर।
अघि पनि यहाँले भन्नुभयो, अध्यक्षले भनेको कुरा भनेर भन्नुभयो, यो पानीको फोका जस्तो फुटेर जान्छ रासोपा भन्ने जस्तो कुरा गर्नुभयो होइन? के सम्भव छ एकल बहुमत 84मा?
अब यस्तो छ, तपाईँको एउटा कुरा त के छ भन्दा अहिलेको शासकीय स्वरूप यस्तो अवस्थामा छ, 79 सालको निर्वाचनमा अब नेकपा भएर चुनाव उठ्दाखेरि, नेकपा भएर उठ्दाखेरि नेकपा एमाले सारा सेरोफेरो जित्यो होला भन्ने जस्तो देखिन्थ्यो। त्यति हुँदा पनि 238ले बहुमत हुने ठाउँमा 221 सिट मात्रै हाम्रो पार्टीको प्रत्यक्ष र समानुपातिकतिर त्यो मतहरू आएको थियो। अहिलेको शासकीय स्वरूप त्यस्तो अवस्थाकोमा छ। र पनि के छ भन्दा अबको निर्वाचनमा बहुमत पुर्याउँदाखेरि पुर्याउन सक्ने पार्टी भनेको नेकपा एमाले नै हो। नेकपा एमाले मेहनत गर्दाखेरि एकमाना एकताको साथ चाहिँ चुनाव लड्दाखेरि बहुमततिर पुग्छ होला भन्ने हाम्रो अनुमान छ। त्यो कुरा म बताउन चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भको कुरा गर्नुहुन्छ भने हाम्रो प्रतिवेदनमा आएको भनेको पपुलिस्ट, यो यिनीहरू पपुलिस्ट हुन् र यिनीहरू कुनै पनि यिनीहरूको राजनीतिक दृष्टिकोण स्पष्ट दृष्टिकोण देखिँदैन। यिनीहरूको गन्तव्य कहाँ हो, सुरुवात कहाँ हो र यिनीहरूको इन्डिङ हुने कहाँ हो भन्ने कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा देखिँदैन। त्यसो भएको हुनाले यिनीहरूको राजनीतिक भविष्य छैन भनेर प्रस्तुत गर्नुभएको छ। पानीको फोका भन्ने कुरा चाहिँ विशेष गरी राप्रपाको आन्दोलनलाई चाहिँ केन्द्रित गर्नुभएको छ। र अध्यक्ष कौडले भने जस्तै नै हामीले पनि के देख्छौँ भन्दा, हाम्रो प्रतिवेदनमा आए जस्तै नै हामीले पनि के देख्छौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँभन्दा अगाडिको कुरा नि तपाईँले कति ख्याल गर्नुभएको छ, प्रत्यक्षतिर यिनीहरूले 7वटा सिट जितेका हुन् प्रत्यक्षतिर, र स्वर्णिम वाग्लेले पछि रामचन्द्र पौडेलले तनहुँ छोडिसकेपछि जितेपछि प्रत्यक्षतर्फ स्वर्णिम वाग्लेले जितेपछि 8वटा सिटहरू प्रत्यक्षतर्फ हुनुभएका हुन् र उनीहरूको समानुपातिक सहित गरेर उनीहरूको 20-21 सिट पुग्यो, 20-21 सिट पुगेको हो। र मैले चाहिँ त्यो 8वटा सिट प्रत्यक्षतर्फ अब बढाउन सक्ने, त्यहाँभन्दा माथि जान सक्ने चाहिँ मैले देखेको छैन।
अब अन्त्यमा
किनभने हजुर
देशभरबाट जुन अहिले प्रतिनिधिहरू आएका छन्, यो विधान महाधिवेशनको समापन समय उहाँहरूले कस्तो सन्देश लिएर जान्छन्, एक मिनटमा भनिदिनुहोस्।
हजुर अब महाधिवेशनमा हाम्रा प्रतिवेदनहरू आएका छन्, ती प्रतिवेदनहरू हाम्रा सुझावसहित पास हुनेछन्। ती प्रतिवेदनले आगामी दिनको बाटो मार्गदर्शन बाटोहरू देखाउनेछन्। राजनीतिक प्रतिवेदनले राजनीतिको सन्दर्भमा, सङ्गठनिक प्रतिवेदनले सङ्गठनको सन्दर्भमा, विधान संशोधनले विधान संशोधनको सन्दर्भमा गर्नेछन्। र यसले के ऊर्जा थप्नेछ भन्दा अब स्वाभाविक रूपमा केही समयपछि हाम्रो राष्ट्रिय महाधिवेशन पनि हुनेछ र यी प्रतिवेदनको आधारमा अब हामीहरू गाउँ फर्केर प्रतिवेदनमा उल्लेख भए अनुसारका गतिविधिहरू पनि अगाडि बढाइने भयो। त्यहाँ सङ्गठनसँग सम्बन्धित प्रतिवेदनमा ती कुराहरू छ, के के गर भनेर भन्ने कुराहरू त्यहाँ छ। सङ्गठनको सन्दर्भमा, राजनीतिको सन्दर्भमा पनि वैचारिक रूपमा स्पष्ट भएर जानुहुनेछ यो बिचको अवधिमा। र अनि एउटा ऊर्जाका साथ आफ्नो फिल्डमा लाएर मिसन 84 भनेर जुन भनिन्छ, बहुमतसहितको नेकपा एमालेको सरकार बनाउने जुन चाहिँ पार्टीको मिसन 84 छ, मिसन छ, त्यसलाई पुरा गर्नको निमित्त सबै प्रतिनिधिहरू उत्साहका साथ आफ्नो जिल्ला फर्किनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मोहनज्यू, नमस्कार।
आदरणीय दर्शकवृन्द, माउन्टेन संवाद आजलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।